नमस्ते, आफूहरू जम्मैलाई स्वागत गर्दै आज हामी उपस्थित छौँ चराइदेउ जिल्लाको सापेखाटी गोरखियाबाम भन्ने गाउँमा छु र आज हामी क्यामेरा सहयोगीको साथमा हामी सुमित गुरुङको साथमा हामी उपस्थित छु। चराइदेउ जिल्लाको सापेखाटी गोरखियाबाम भन्ने गाउँमा छु र यहाँ गोरखियाबाम गाउँमा गोर्खा उन्नयन परिषदको अध्यक्ष प्रेम तामाङको वासगृहमा हामी उपस्थित भएको छौँ र यहाँ सम्पूर्ण दृश्य हाम्रो क्यामेरा पर्सनलाई देखाउन म अनुरोध गर्दैछु। यहाँ हालैमा अब हाम्रो जिडिसी अध्यक्ष प्रेम तामाङज्यू वासगृहबाट यहाँ बाहिर निक्लिनुभएको छ र सर, आज कता के तपाईँहरूको के सेड्युल छ, के भन्नु चाहनुहुन्छ सर दर्शकलाई?
আকৌ एबार मोदी सरकारको उद्देश्य लिएर जोरहाट लोकसभा समष्टि अन्तर्गत आज विशेष गरेर मरियानी समष्टि र तिताबर समष्टिमा हाम्रो राजनीतिक साङ्गठनिक भिजिट छ र खुब आनन्द उत्साहको बिहुको माझमा उहाँको जनताले बोलाएको छ र आज हाम्रो पाँच जग्गा ठुल्ठुलो कार्यसूची छ। पहिला नेफा गेट भन्ने जग्गामा छ जोरहाटमा, त्यसको पछि मरियानी, मरियानी पछि तिताबर।
अनि यो समष्टिमा तपाईँहरूको यो राजनैतिक वातावरण कस्तो चलिरहेछ, कति तपाईँ एक्टिभ हुनुहुन्छ?
यहाँ त धेरै राम्रो छ नि। हिजो करिबन आफ्नै मेरै पनि बासगृहमा करिबन हामीले 1000 जति जनताहरूलाई बोलाएर मेरो चारवटा बुथको जनतालाई खानासाना खुवाउने पर्व पनि गऱ्यौँ। यतिकै पनि अब राजनीतिक दलको मिटिङ भनेर होइन, तपाईँको बिहु बतरमा सबैलाई नै एउटा खुवाउने ट्रेडिसन मैले गत 24 सालबाटै राखिराखेको छु। र सबैभन्दा खुसीको कुरा के थियो भन्दाखेरि हिजोको तारिकमा पहिला बिहुको दिनमा स्थानीय विधायक धर्मेश्वर कुँवरज्यू र प्राक्तन विधायक हाम्रो नवनिता हुन्डीगोई बाहिर पनि आएको थियो र एकदमै राम्रो भएको छ। अनि मेरोसँग जति पनि कार्यकर्ताहरू घुमिरहेका छन्, एकदमै जोस र जाँगरको साथ जस्तो प्रकारले जनताले के भन्छ भारतीय जनता पार्टीको सरकारलाई आफ्नो तरिकाले ग्रहण गरेको छ। सोसियल मिडियामा के केहरू निस्किरहेको छन् त्यो अलग कुरा हो, तर प्र्याक्टिकलीमा जोरहाट लोकसभा समष्टिमा जेहेतु म मेरो स्थानीय समष्टि हो जोरहाट लोकसभा समष्टि, र मेरो जो क्यान्डिडेट हो तपन कुमार गोगोई मेरो छिमेकी हो, मेरो दादा जस्तो हो। दादा हिसाबले भनौँ, पार्टीको हिसाबले भनौँ, ज्येष्ठ हिसाबले भनौँ, नरेन्द्र मोदीको सरकारको जुन चाहिँ आदर्श भनौँ, विशेष गरेर आसामको माननीय मुख्यमन्त्री डाक्टर हिमन्त विश्व शर्माज्यूले जस्तो प्रकारले हरोबर जाति जनगोष्ठीहरूलाई आफ्नो तरिकाले आफ्नो जस्तो सोचेर हर जाति जनगोष्ठीलाई अधिकारको साथसाथमा आसामलाई जस्तो विकास गरेर आसाम यो राज्यलाई विश्व दरबारमा चिनाउने, पहिचान दिलाउने जुन चाहिँ प्रयास छ र जुन चाहिँ जोस र जाँगरको साथ माने रेभेन्यूदेखि लिएर अन्यान्य माने तपाईँको जुन चाहिँ डेभलपमेन्ट गर्ने क्षेत्रमा हाम्रो डाक्टर हिमन्त विश्व शर्मा सरले कामहरू गरिरहेको छ। लाखौँ लाखौँ नोकरी फ्री अफ कस्ट, माने कुनै खालको पैसा नदिएर मेरिट वाइजमा दिने व्यवस्थाहरू अन्यान्य कामहरू गरिरहेको छ। यो कामहरू वार्ताहरू लिएर हामी जनताको बिचमा गइरहेको छौँ। यहाँ तपाईँको विशेष गरेर हामी केवल मात्र गोर्खा भनेर होइन, एज ए भारतीय जनता पार्टीको राज्यिक स्तरको कार्यकर्ताको हिसाबले हरेक जाति जनगोष्ठीले को सभा समितिमा गएको छु, एकदम खुब राम्रो रेस्पोन्स छ।
सर, हिजो हामीलाई थाहा लागेको छ, कङ्ग्रेसको एक्टिभ मेम्बरहरू तर बिजेपीमा जोइन भएको कुराहरू हामीले सोसियल माध्यमबाट हामीलाई थाहा लागेको छ, के भन्न चाहनुहुन्छ?
एक्चुअली सारा आसाममा अब कङ्ग्रेसको कार्यकर्ताले अब अहिले घरको गार्जियन विहीन जस्तो भएको छ। अहिले गार्जियन भन्यो भने डाक्टर हिमन्त विश्व शर्माजीको बलिष्ठ नेतृत्वमा आसाममा जस्तो एउटा सबै जाति जनगोष्ठीले न्याय पाएको छ, अधिकार पाएको छ, डेभलपमेन्ट भएको छ, गरिब जनताहरूले आफ्नो जुन चाहिँ चिजको खाँचो भइरहेको थियो त्यो पुर्याउने प्रयास गरेको छ। शिक्षाको क्षेत्रमा हाम्रो स्टुडेन्टहरूलाई सहुलियत दिने कुराहरू, अन्यान्य कुराहरूलाई सबैतिर बुझेर अब अहिले कङ्ग्रेस पार्टीको कार्यकर्ताहरूले विभिन्न जग्गाहरूमा के छ भन्दाखेरि जोइनिङ प्रोग्रामहरू भइरहेको छ। र हिजो पहिला भएको दिनमा मेरो घरमा करिबन 50 जनाभन्दा धेरै विभिन्न विशेष शाह जनगोष्ठी र आदिवासी कम्युनिटीको जस्तो बाबु, मोहरी, सरदारले जोइन गरेको छ। खुब इफेक्टिभ हो र विधायक पनि अत्यन्त खुसी भयो, किनकि मेरै घरमा आएर यति सङ्ख्यक लिडरहरू, पब्लिक होइन, लिडर जस्तो बाबु एउटा लिडरै हो, मोहरी एउटा लिडरै हो, सरदार पनि एउटा लिडरै हो, होइन?
त यो पर्यायको जुन चाहिँ लिडर्सहरूले, कम्युनिटी लिडर भन्न सकिन्छ, त लिडरहरूले आएर जययुक्त गराएको भए भने सोनारी समष्टि त अब हामी माने विपुल सङ्ख्यक मार्जिनमा जिताउँछौँ र जोरहाट लोकसभा समष्टिमा तपन कुमार गोगोईले राम्रो मार्जिनमा जित्छ भनेर म जनताको अगाडि भन्न चाहन्छु।
तपन कुमार गोगोईले कति एउटा भोटले लिड गर्छ, जित्छ जस्तो तपाईँको?
त्यो त हेर्नुहोस्, प्राय 19.5 लाख, 19 लाख भोटर छ, त कतिमा लिड लिन्छ भन्ने त भन्नु सक्दिनँ, तर पनि मोस्ट प्रोबेबली 3 लाख, 3 लाख हुनसक्छ एप्रोक्स, होइन? किनभने यति भनेर त भन्नु मिल्दैन, किनकि तर एउटा कन्फिडेन्स छ भारतीय जनतामा 3 लाखभन्दा धेरै मार्जिनमा योचोटि तपन कुमार गोगोई तथा हाम्रो बिजेपीको मित्र दलको पार्टीले यो बार जययुक्त गर्छन्।
सरलाई धेरै धेरै धन्यवाद छ सर। आखिरमा सर, जनतालाई तपाईँको के आह्वान रहन्छ सर यसमा?
पहिला चरणको जुन चाहिँ मतदान हुन्छ 19 तारिक, पाँचवटा हाम्रो लोकसभा समष्टिमा हुन्छ। हरेक जाति जनगोष्ठी म गोर्खाको सन्तानहरूलाई, गोर्खाको अभिभावकहरूलाई, भाइहरूलाई, बहिनीहरूलाई, जसको मतदान भोटाधिकार अधिकार छ, उहाँले स्वतस्फूर्त रूपले यो सरकार नरेन्द्र मोदीज्यूले जस्तो प्रकारले भारतवर्ष निर्माणको निम्ति एउटा सोच र विचारले, भारतवर्ष निर्माण त पहिल्यै भएको, तर के छ भन्दाखेरि अरू अरू देशसँग तुलनामा माने उन्नतिशील राष्ट्रबाट उन्नत राष्ट्रमा रूपान्तरण गर्नुको निम्ति आजको तारिकमा नरेन्द्र मोदीज्यूले जस्तो प्रकारले सङ्कल्प लिएर काम गरेको छ, यो सङ्कल्पमा हामी सबै भएर समभागी हौँ र उहाँको के छ भने हातलाई मजबुत पारौँ। पुनर्बार तृतीय बारको लागि हामीले भारतको प्रधानमन्त्री नरेन्द्र मोदीज्यूलाई हामीले के भन्छ भारतवर्षको प्रधानमन्त्री बनाऊँ। अनि यो बनाउने क्षेत्रमा आसाममा 14वटा लोकसभा समष्टिको निर्वाचन अरू अरू राज्य जस्तै हुने रहेछ। त्यसमा हरेक गोर्खा सन्तानहरूलाई स्वतस्फूर्त रूपले यताउति नगएर भारत जातीय स्वार्थको लागि, सामाजिक स्वार्थको लागि, भारत निर्माणको लागि, भारत देशको स्वाभिमान अभिमानको लागि भारतीय जनता पार्टीको सरकारलाई गोर्खा दाजुभाइ दिदीबहिनी र अरू अरू जाति जनगोष्ठीलाई भोट दिनु, मतदान गर्नुको निम्ति म 19 तारिकमा गर्नुको निम्ति म अनुरोध गर्न चाहन्छु र आह्वान गर्न चाहन्छु।
सर, तपाईँलाई धेरै धेरै धन्यवाद। यति बिजी सेड्युलको साथमा पनि तपाईँले हामीलाई साथ दिनुभयो, त्यसको लागि धन्यवाद दिन्छु सर।